जगमा आए प्रभुजी।
चिनेनन् जगामा आए प्रभुजी।
महामती जी महाप्रभुजी, महामती जी महाप्रभुजी, महामती जी महाप्रभुजी।
चिनेनन् जगामा आए प्रभुजी, चिनेनन् जगामा आए प्रभुजी।
विषय सुखमा परी परी फसिरहन्छन् घरि घरि। विषय सुखमा परी परी फसिरहन्छन् घरि घरि। तारतम ज्ञानको ज्योति छरी आए जगतमा महाप्रभुजी। तारतम ज्ञानको ज्योति छरी आए जगतमा महाप्रभुजी।
चिनेनन् जगामा आए प्रभुजी, चिनेनन् जगामा आए प्रभुजी।
संसार झुठो यो भन्दा भन्दै बितेछन् दिनहरू गन्दा गन्दै। संसार झुठो यो भन्दा भन्दै बितेछन् दिनहरू गन्दा गन्दै। संसार सपना ज्ञान दिँदै आए जगतमा महाप्रभुजी। संसार सपना ज्ञान दिँदै आए जगतमा महाप्रभुजी।
चिनेनन् जगामा आए प्रभुजी, चिनेनन् जगामा आए प्रभुजी।
सत्य असत्यलाई जान्न नपाई खोजिरहेछु म चरण मधाई।
सत्य असत्यलाई जान्न नपाई खोजिरहेछु म चरण मधाए। सत्य असत्यको ज्ञान दिलाई आए जगतमा महाप्रभुजी। सत्य असत्यको ज्ञान दिलाई आए जगतमा महाप्रभुजी।
चिनेनन् जगामा आए प्रभुजी, चिनेनन् जगामा आए प्रभुजी।
हामी वन्दन र स्वागत सम्मान कार्यक्रममा छौँ। यही कार्यक्रमको बीच हाम्रा सङ्गीतकार साथीहरूलाई गुरु वन्दना गाइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
महामतीजी महाप्रभुजी, महामतीजी महाप्रभुजी, महामतीजी महाप्रभुजी। चिनेनन् जगमा आए प्रभुजी, चिनेनन् जगमा आए प्रभुजी, चिनेनन् जगमा आए प्रभुजी।
आत्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वन्दौं सतगुरु चरण को करु धनि प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं बाग रहे की लाज। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है, मंगल धाम उजास। मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, श्री लालदास जी महाराज की, गुरुजी मंगलदास महाराज की, शास्त्रार्थ महारथी श्री हिमकर शास्त्री जी महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुंदर साथ की। मेरे तो आधार राज श्यामा के चरणारविंद, मेरे तो राज के चरणारविंद, श्यामा के चरणारविंद, मेरे तो आधार राज श्री कृष्ण प्रणामी मुक्तिधामका महन्त महाराज श्री कृष्णदासजी महाराज, देवघाट कृष्ण कृपा धाम की महन्त साध्वी तारा माताजी र यहाँ कथामा यसपालि संलग्न हाम्रा धर्म प्रचारक देव कृष्णजी र यता विराटनगरमा कथा गर्न संलग्न हाम्रा बुद्धि प्रकाशजी र अरू सबैको सम्बोधन धेरैचोटि भइसकेको छ। र हाम्रा सङ्गीतकारहरू, यस मन्दिरका अध्यक्षज्यू, उपाध्यक्षज्यू, समस्त सञ्चालक समितिका सदस्यवर्ग, इटहरीबाट आउनुभएका अध्यक्ष उपाध्यक्षजी, समस्त सुन्दर साथजी, भाइजू राज सङ्घका राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका समस्त दिदीबहिनीहरू र धर्मप्राण शिरोमणि समस्त सुन्दर साथजी, सबैमा कोटि कोटि दण्डवत प्रेम प्रणाम। बितकको बेलामा तपाईहरूमा आज उपस्थित हुने मौका मिल्न गयो र यस मन्दिरले तीन तीनचोटि 108 पारायणको आयोजना गरेर तिनैवटा कार्यक्रम सफल बनाएर समाजमा आफ्नो कीर्तिमान स्थापित गरेको छ। र अस्ति भर्खरै पनि मन्दिरको स्वर्ण जयन्तीको उपलक्ष्यमा भव्य दिव्य सुन्दर कार्यक्रम सम्पन्न हुन गयो। र आज यो भेला देख्दा आज अब मात्र सलकपुर होइन, इटहरीको पनि भेला छ यहाँ। र इटहरी र सलकपुर चाहिँ कस्तो हो भन्दा ठुलो दाजु र भाइ जस्तो, दाजुभाइ जस्तो हाम्रो सम्बन्ध छ है। र उहाँ मेला हुँदा यहाँका सुन्दर साथ पुग्ने, यहाँ मेला हुँदा उहाँका सुन्दर साथ आउने। दाजुभाइको प्रेम हुँदा के हुँदो रहेछ भन्दा यसपालि दसैँ कहाँ मनाउने भन्दा ठुलो दाजुको घरमा भनेर सबै जान्छन् नि त्यतातिर, होइन? त्यही नै टिको लाउने, त्यही नै दही चिउरा खाने, त्यही नै आनन्द उत्सव गर्ने, त्यही नै दिन बिताउने। अर्को पालिको दसैँको टिका कहाँ लाउने भन्दा भाइको घरमा, त्यही नै सबै कुरा गर्ने, खाने पिउने बस्ने, परिवार मिलन गर्ने, त्यस्तो कार्यक्रम, पारिवारिक कार्यक्रम, पारिवारिक प्रेममा त्यस्तो हुन्छ। र संस्था संस्थाको प्रेम, मन्दिर मन्दिरको प्रेममा के हुन्छ भन्दा आज बितक हुँदैछ भने हामी इटहरी जाने, पीताम्बर दास महाराजको तिथि मनाइँदैछ महागुरुको भने त्यहाँ पुग्ने। र इटहरीको सुन्दर साथले सलकपुरमा भइरहेको बितकमा सम्मिलित हुने, यो प्यार, यो प्रेम, यो प्रीत सधैँभरि चलिरहनुपर्छ। त्यसले गर्दा के हुन्छ भन्दा जो तू भूली तो मैं तुझे देऊं तुरंत जगाए, मैं भूली तो तू मुझे दीजो पल में बताए। परमधाममा सखीहरूले परस्पर आपसमा उनीहरूले के गरेछन् भन्दा कबुल गरेछन्। त्यो कबुल चाहिँ के गरेछन् भन्दा अरे सखी तिमीले भुल्यौ मायाको खेलमा भने म जगाइहाल्छु नि, म मायाको खेलमा भुलेँ भने तिमीले जगाउनु है भन्दाखेरि अब हामीले यहाँ कथा मण्डपमा के बुझ्नुपर्छ भन्दा घरबाट कथा सुन्न चर्चा सुन्न आएको व्यक्ति भुसुक्कै निदाइदिन्छ, अनि छेउबाट यसो औँलाले उसलाई जगाइदिनु पर्यो नि त, होइन तिमी बितक सुन्न आएको है भनेर उसलाई जगाउनु पर्यो। यहाँ पनि जगाउँदाखेरि रिसाउनु भएन फेरि, किन औँलाले घोच्दैछ मलाई भन्नु भएन, ओहो यो त उपकार गर्यो म माथि, म त अज्ञानको निदमा परिसकेको रहेछु भुलिसकेको रहेछु, गर्मीले मलाई भुलाइदिएछ, मायाले मलाई भुलाइदिएछ। जगाउनेले जगायो भने जाग्नेले जाग्नु पनि पर्छ। र बीतक किन, बीतकको महात्म्य के हो भन्दा लालदासजी महाराजले नै बीतकमा बीतकको महात्म्य धेरै चौपाईहरूमा लेखिदिनु भएको छ। एउटा चौपाई म राख्दैछु। विरोध सारा विश्वका भागत इन बीतकका, सबको पहचान हो वही पहुँचे कदमों हक्का। उहाँले भनिदिनु भयो बीतकको महात्म्य, बीतकको इम्पोर्टेन्स के हो भन्दा संसारमा विरोध भइरहेको छ नि। के को विरोध छ भन्दा राजनीतिको विरोध। राजनीतिमा चाहिँ विरोध हुन्छै हुन्छ। कुनै पार्टीले राज गरे पनि विपक्षले विरोध गर्छ। विपक्षको धर्म के हो राजनीतिमा भन्दा विरोध गर्ने, विरोध गर्ने, राम्रो गरे पनि विरोध गर्ने, नराम्रो गरे पनि विरोध गर्ने, त्यो राजनीतिमा हुन्छ। र त्यसको असर धर्ममा पनि आउँदो रहेछ। र तपाईहरू हेर्नुहोस्, इसाई र इस्लाम धर्ममा तपाईहरू हेर्नुहोस्, इसाईले के सोध्छ भन्दा, इसाई धर्मावलम्बीले के सोच्दछ भन्दा विश्व नै इसाई बनाइदिउँ न, पैसा दिएर हुन्छ कि, प्रलोभन दिएर हुन्छ कि, शिक्षा दिएर हुन्छ कि, चर्च बनाइदिएर हुन्छ कि, देश विदेश घुम्ने व्यवस्था गरिदिएर हुन्छ कि। इस्लाम परम्पराका व्यक्तिहरूले सोच्दा रहेछन् आतङ्क गरेर हुन्छ कि, जेहाद गरेर हुन्छ कि, के गरेर हुन्छ, विश्वलाई नै इस्लाममा दीक्षित गरिदिउँ न भन्ने त्यस्तो सोच हुँदो रहेछ। अब हामी सनातन हिन्दू धर्म परम्परामा हामी सबै जोडिएका छौँ नि, हामी हिन्दू धर्म अन्तर्गतै हामी प्रणामी हौँ। हाम्रो सोच के रहन्छ भन्दा यो सनातन धर्म, हिन्दू धर्म चाहिँ विश्वव्यापी हुनुपर्ने हो। किनभने यस धर्ममा जुन सारगर्भित शिक्षाहरू छन् त्यो अरू धर्ममा छैन। यो सबैभन्दा पुरानो धर्म, अरू धर्म जन्मेकै थिएन त्यति बेला सनातन धर्म थियो, वेद हाम्रा थिए भने विश्वभरि यही धर्म फैलिनुपर्छ भन्ने हामीलाई लाग्छ। र 21 जुनको दिन विश्वभरिका मानिसहरूले त्यो योग गरेको देख्दा, इन्टरनेसनल योगा डे भनेर भनिन्छ नि, त्यति बेला विश्वभरका मान्छेले योग गरेको देख्दा हामीलाई खुसी लाग्छ। हेर, हाम्रो धर्मले जन्माएको विद्यालाई विश्वभरिले मान्यो। योग भनेको त हिन्दू धर्मले जन्माएको विद्या हो नि त, ऋषि पतञ्जलीले। त्यसलाई विश्वभरका मान्छेहरूले चाहिँ अब योगलाई स्वीकार गरेर राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा योग दिवस मनाइएको देख्दा हामीलाई गर्व लाग्छ। यस्तै विश्वभरिले हिन्दू धर्म, सनातन धर्म मान्नुपर्ने हो भन्ने हाम्रो विश्वास। एवं प्रकारले यहुदीले पनि त्यही विचार गर्छन्, बुद्धिस्टले पनि त्यही विचार गर्छन्, जैनहरूले पनि त्यही विचार गर्छन्। तर प्राणनाथजीले के भन्नुभयो भने विश्वभरि एउटै धर्म त कहिल्यै पनि हुँदैन। तर विश्वभरका मान्छेले जुनै नामले पुकारे पनि परमात्मा चाहिँ एउटै हुन्छ है। मालिक सबका एक है, सबका मालिक एक है। जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबों का एक। प्राणनाथजीले विश्वलाई सन्देश दिनुभयो, अलग अलग नामले परमात्मालाई पुकारिन्छ। कसैले जेहोवा भन्दो रहेछ नि, जेहोवा भनेर यहुदीहरूले प्रभुलाई पुकार्दा रहेछन्। अब गड अलमाइटी भनेर इसाईहरूले पुकार्दा रहेछन् नि, अल्लाह खुदा भनेर इस्लाम मुस्लिम परम्पराकाले मान्दा रहेछन्। हिन्दू परम्परामा ईश्वर, परमात्मा, परब्रह्म यी नामले हिन्दू परम्परामा परमात्मालाई पुकार गरिन्छ भने दुनियाँका अनेक धर्मावलम्बीले अनेक नामले पुकारे तापनि सबका स्वामी, सबका मालिक सर्वेश्वर ब्रह्म एउटै छन् है भन्ने प्राणनाथजीको सिद्धान्त छ। जसरी सूर्यलाई आफताब भने पनि, सन भने पनि, सूर्य भने पनि, घाम भने पनि सूर्य एउटै हो नि त, नाम धेरै भए पनि तत्त्व एउटै छ नि त। एवं प्रकारले परमात्मालाई विविध नामले पुकारे पनि परमात्मा तत्त्व एउटै छ है भनेर प्राणनाथजीले विश्वलाई शिक्षा दिनुभएको हो। जुदे जुदे नामे गावै, अलग अलग नामले मानिसहरूले परमात्माको यश कीर्ति गाइरहेको छन्। जुदे जुदे भेष अनेक अनि धर्मावलम्बीले विभिन्न प्रकारका सम्प्रदाय अथवा भेष स्थापना गरेर कोही कालो लगाउँदा परमात्मा पाइन्छ भन्ने होइन, कोही सेतो लगाउँदा परमात्मा पाइन्छ भन्ने, कोही भगवा रङ लगाउँदा परमात्मा पाइन्छ भन्ने। अब हेर्नुहोस् त, यो साउनको बेलामा त्यो कावड बोकेर हिँड्नेहरूले भगवा रङ लगाएको हुन्छ नि। यो रङ लगाएर कावड बोकेर जाँदाखेरि चाहिँ भगवान शङ्करको कृपा प्राप्त गरिन्छ, मोक्ष प्राप्त गरिन्छ भन्ने विश्वास हो नि। र कसैले अब टोपी लगाएर पूजा गर्दा परमात्मा पाइन्छ, कसैले टोपी खोलेर, अब बुद्धिस्टहरूले हेर्नुहोस् न, टोपी खोलेर अब चिन्डै भएर पूजा गर्दा परमात्मा पाइन्छ, कसैले दारी पालेर चाहिँ अब पूजा गर्दा परमात्मा पाइन्छ भनेर सिख धर्ममा अब हेर्नुहोस् त विभिन्न प्रकारका छन् नि। कसैले भोकै बसेर भक्ति गर्दा परमात्मालाई पाइन्छ, कसैले होइन एकदम भण्डाराहरू 56 व्यञ्जन खाएर भक्ति गर्दा परमात्मा पाइन्छ। यो अनेक प्रकारका विधि विधानहरू मानिसहरूले पालिरहेको छन्। त्यसैलाई जुदे जुदे भेष अनेक, भेष धेरै अनेक छ, भाषा पनि अनेक छ। परमात्माको भक्ति गरिरहेको हुन्छन् तर भाषा हामीले बुझेकै हुँदैन, उनीहरूको आफ्नै भाषा छ। चाइनिजहरूको आफ्नै भाषा, जापानिजहरूको आफ्नै भाषा, स्पेनिस भन्ने भाषा अलग छ, जर्मन भाषा अलग छ, अङ्ग्रेजी भाषा अलग छ। धेरै भाषा धेरै भेष भए तापनि प्राणनाथजीले भन्नुहुन्छ जिन कोही झगडो आप में, परमात्माको नाम लिएर झगडा चाहिँ नगर है भनेर प्राणनाथजीले भन्नुहुन्छ। किन भन्दा मालिक सबका एकै छन् भनेपछि त यिनै हुन् भनेर। जस्तो एकपल्ट के भएछ अरे भने एकजना इसाई, एकजना मुस्लिम र एकजना हिन्दू कहीँ यात्रामा जाँदाखेरि ठन्डीमा एकै ठाउँ कक्रेछन्, जाडोमा नि एउटै जग्गा बस्नु परेछ, तिनैजना जाडोले कक्रेछन्। इसाईले भनेछ ओह सनराइज भएदेखि त भइहाल्ने थियो नि, मेरो जिउ तातिहाल्थ्यो भन्दो रहेछ। ओ आफ्ताब भन्दो रहेछ त्यो मुस्लिमले चाहिँ। हिन्दूले चाहिँ अब घाम झुल्के हुने थियो नि, मेरो जिउ तात्थ्यो होला भनेर भन्दो रहेछ। तर तिनजनाले अलग अलग शब्द पुकारे है, उसले सन भन्छ, उसले आफ्ताब भन्छ, उसले घाम भनिरहेछ। मलाई घाम चाहियो भन्छ, मलाई सनराइज चाहियो भन्छ, मलाई आफ्ताब चाहियो भन्छ। पूर्वपट्टिबाट अब एकदम झलमल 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 गर्दै घाम झुल्केर आउँदाखेरि त this is sunrise भन्छ हो इसाईले। अनि ए आफ्ताब भनेर उसले भन्छ, यही त हो मैले खोजेको घाम, सूर्य भगवान, सूर्य दर्शन गर्छु म भन्छ। सबैको जिउ तातियो, उनीहरूको परस्परमा जुन नामको विवाद थियो, घाम देखिने बित्तिकै नामको विवाद तिनै मेटिएर गयो। एवं प्रकारले परमात्माको साक्षात्कार हुने बित्तिकै नामको विवाद रहँदैन, स्वरूपप्रति आकर्षण बढेर जान्छ। र प्राणनाथजीले भन्नुहुन्छ परस्पर वाद विवाद नगर है जिन कोही झगडो आप में। धनी सबौका एक, मालिक सबका एक हुनुहुन्छ, परब्रह्म सबका एक हुनुहुन्छ, पुरुषोत्तम सबका एक हुनुहुन्छ। वान गड वान रिलिजन, यो प्राणनाथजीको सिद्धान्त हो। र लालदास महाराज भन्नुहुन्छ यो सिद्धान्त दिने प्राणनाथजीको विचारधारालाई विश्वले बुझ्यो भने विरोध सारा विश्वका, विश्वभरि नै राजनीति लिएर, धर्म लिएर, समाजलाई लिएर विभिन्न प्रकारका विरोधहरू चलिरहेका छन्। तर साहेबा आए इन जिमी कार्य करने तीन सो सबका झगडा मेटके या दुनिया या दिन। प्राणनाथजीले भन्नुभएको छ मेरो आगमन चाहिँ दुनियाँको सामाजिक झगडा मेटाउनको लागि, राजनैतिक झगडा मेटाउनको लागि, धार्मिक झगडा मेटाउनको लागि मेरो आगमन भएको भनेर प्राणनाथजीले भन्नुहुन्छ। र सामाजिक झगडा कसरी मेटिन्छ भन्दा यो जातिपाति वर्ग वर्ण यो त छ, यो रहन्छै, तर छुवाछुत भन्ने यो बिमारीलाई चाहिँ इलाज गरिहाल्नु पर्यो। परमात्माले त मानवको सृष्टि गर्नुभएको हो नि त।
अब छुवाछुत भन्ने कुरो चाहिँ मानिसले चलाएको एउटा समाजमा असामाजिक विचारधारा चलाएको हो नि त। त्यसकारण छुवाछुत भन्ने बिमारी मेटाइदियो भनेदेखि त सबै मानव एक भइहाले नि, सामाजिक झगडा त्यहीँ हटिहाल्यो नि। राजनीतिक झगडा कसरी हट्छ भन्दाखेरि राष्ट्र निर्माणको भावना सबैमा आयो, सबै राजनेतामा राष्ट्र निर्माणको भावना आयो भने राजनीतिक झगडा ती नै खत्तम भइहाल्छ। र धार्मिक झगडा कसरी खत्तम हुन्छ भन्दा परमात्मा सबैका एउटै छन्, मालिक सबका एक है, परमात्मा सबका एक हुनुहुन्छ भन्ने खालको चाहिँ यो विश्वास जाग्यो भने बीतकले यो बीतक राम्ररी सुन्यो भने विरोध सारा विश्वका भागतैन बीतक, सबको पहिचान हो वही, सबलाई चाहिँ अब परभन्दा पर रहेका परमात्मा चाहिँ राज्य पुरुषोत्तम हुनुहुँदो रहेछ है भन्ने सबलाई पहिचान भयो भने पहुँचे कदम हो हक्क, सबै हिँडी हिँडिकन यात्रा गरी गरिकन यो बीतक पनि हाम्रो यात्रा हो। अब बीतक सुन्दै जाँदा हामी के भन्छौँ भन्दा आज प्रसङ्ग कहाँ पुग्यो, आज प्राणनाथजी कहाँ पुग्नुभयो, आज देवचन्द्रजी कहाँ पुग्नुभयो भनेर हामी सोध्छौँ नि। तर आज म कहाँ पुगेँ त्यो पनि हामीले आफैमा सोच्नुपर्छ है। देवचन्द्रजी र प्राणनाथजी मात्रै हिँडिरहनु भयो भने त हामीलाई केही भएन नि, उहाँहरू त 400 सालदेखि हिँडी नै रहनु भएको छ, बीतकमा यात्रा गरी नै रहनु भएको छ भने मेरो यात्रा कहाँ पुग्यो त? म पनि त बीतकको यात्राको यात्री हुनु पर्यो नि मैले भनेर आफ्नो यात्राको क्रम पनि हामीले बढाइँदै लग्यौँ। जस्तो अब विद्यार्थी स्कुल जान्छ भने उसले आफ्नो यात्रा बुझ्नुपर्छ नि, म क्लास 1 यहाँ जोइन गरेको हो भने क्लास 2, 3, 4, 5, 6 गर्दै 12 क्लाससम्म उसले स्कुलमा पढ्यो अरे, कलेज गयो अरे, युनिभर्सिटी गयो, पिएचडीको डिग्री लियो। हेर्नुहोस् त अघि बढेको बढै छ विद्यार्थी। एवं प्रकारले हामीले पनि बीतकको यात्राबाट अघि बढेको बढै राज्यको छेउ, एकदम परमधामको छेउ, मूल मिलावाको छेउ हामीले पुगेर जानुपर्छ। र सबैले त्यही हक परब्रह्म परमात्मा श्री राज्यको पहिचान गरेर अब राज्यलाई चिन्ने है, राज्यलाई चिनेको हुनु पर्यो। राज्यलाई चिनेर राज्यलाई कसरी चिन्ने भन्दा चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। र राज्यलाई चिन्नको लागि स्वरूप सुन्दर सनकुल सकोमल, राज्यलाई चिन्नको लागि श्री राज श्री ठकुरानजी प्रथम भोगमा विराजमान भए, उहाँको स्वरूपको चिन्तन, उहाँको श्रृङ्गारको चिन्तन, उहाँको लीलाको चिन्तन, उहाँको धामको चिन्तन गरेर राज्यलाई चिन्ने। तिनै श्री राज्य फेरि परमधामबाट ब्रजमा उत्रिनु भयो, रासको लीला देखाउनु भयो, जागनीको लीला देखाइरहनु भएको। यसरी पनि राज्य चिन्नुपर्छ। मूल रूपमा परमधाममा हुनुहुन्छ, तर खेलमा उहाँले विविध लीला गर्नको लागि ब्रजरास जागनीको लीला पनि उहाँबाटै भएको भन्ने खालको यो सिद्धान्तलाई बुझेर पक्का प्रणामी, सच्चा प्रणामी र आत्मा जागृति गर्ने खालको प्रणामी हामीले बन्न सक्नु पर्यो। यो कार्य बीतकले हामीलाई गराइदिन्छ। हर साल बीतक सुन्दा हामी झस्किएर फेरि पनि जाग्ने, फेरि पनि बिउजिने, फेरि पनि राज्यको भक्तिमा लाग्ने। 11 महिना छुट्यो भने पनि 1 महिना बीतकमा निष्ठापूर्वक आएर चाहिँ हामीले राज्यसँग जोडिने फेरि मौका हामीले पाउँदछौँ। र हामी मङ्गलधाम कालिम्पोङबाट बीतक कथाकारहरू हामी व्यवस्थित गर्छौँ र सकेसम्म हाम्रो कोसिस रहन्छ कि 1-2 साल अगाडि गरेका बीतककारलाई फेरि त्यही दोहोऱ्याउन नदिने। कोही एकदमै जरुरी भयो उसैले त्यहाँ पूजा नगरी नहुने, उसैले कथा नगरी नहुने छ भने चाहिँ छुट दिइन्छ, नत्र भने हामी कथाकारहरूलाई चारैतिर पठाउने, रोटेसनमा पठाउने सिस्टम हामीले राखेको छ। किन त्यसो गरेको भन्दा एउटै जग्गा एउटै बीतककारलाई पठाइरह्यो भने त बिस्तारै बिस्तारै त्यसले यो त मेरो खेती हो भन्न थाल्छ नि फेरि, होइन? त्यसकारण सबै समाज नै मेरो खेती हो, प्रणामी समाज नै मेरो प्रचार क्षेत्र हो भन्ने व्यापक दृष्टिकोण आओस्।
भन्ने धारणा लिएर नै हामीले वितककारलाई चारैतिर पठाउँछौँ। र सुन्दर साथलाई पनि अलिकति अब शैली बदल्यो भने स्वाद बदलिन्छ नि, होइन? बोल्ने शैली अलिकति बदलिएर कोही कथाकार आयो भने, पोहोर जुन शैलीमा भनेको थियो त्यही शैलीमा भन्ने कथाकार आयो भनेदेखि त अब एउटै स्वाद कति खाने भन्ने खालको हुन्छ नि। शैली बदल्यो भने स्वाद बदलिने, सुन्ने एउटा हाम्रो क्षमता बदलिने र अझै सुनेर जाउँ भन्ने हामीमा जागृति आउने हुँदा कोही भजनको साथमा वितक गर्ने, कोही धुनहरू लगाएर वितक गर्ने, कोही अनेक दृष्टान्त सिद्धान्त पेश गरेर वितक गर्ने, कोही यस्तै प्रकारले चाहिँ अब डडिया रासहरू सिकाएर वितक गर्ने, कोही केवल ज्ञानपूर्ण वितक गर्ने, यस्ता विविध प्रकारका कथाकारहरूलाई समयअनुसार हामीले अलग अलग जग्गामा नियुक्त गरेर सुन्दर साथले पनि उनीहरूलाई चिनुन्, उनीहरूले पनि सुन्दर साथलाई चिनुन् भन्ने धारणा लिएर हामीले काम गरेर ल्याएका छौँ। र यहाँ सलकपुरमा पनि हामी प्रतिवर्ष वितककार खटाउँदछौँ, पठाउँदछौँ। र यसपालि हामीले अब युवा कथाकार, किनभने युवाहरूलाई पनि हामीले जग्गा दिनुपर्छ, युवाहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ। भविष्यमा अब उनीहरूले नै धर्मको दायित्व थाम्ने भएको हुँदा जसरी युवा समिति भन्दा हामीलाई खुसी लाग्छ नि, युवा समिति बन्यो भने अब यिनी नै पछि अब जान्ने बुझ्ने भएर मन्दिर कमिटीमा आउँछन्, ढुक्क हुन्छ हामी। एवं प्रकारले युवा कथाकारहरू चारैतिर प्रचारमा गएर सुन्दर साथहरूको श्रद्धा बटुलेर ल्याए भने हामीलाई खुसी लाग्छ कि आउँदो प्रचारकहरूको एउटा नयाँ टिम तयार भयो, हाम्रो धेरै राम्रो भयो भन्ने हामीलाई लाग्दछ। र यसरी हामीले कति युवा कथाकारहरू पनि चारैतिर खटाएका छौँ। र यस प्रकारले हाम्रो वितक प्रणामी समाजमा बडचडके भने जस्तो सबै जग्गा राम्रो राम्रो अझै राम्रो भएर व्यवस्थित भएर हाम्रो अगाडि बढेर गइरहेको छ। हामीले मन्दिर राम्रो बनायौँ, हेर्नुहोस् त यो सलकपुरको मन्दिर पनि यसपालि अझै राम्रो भएर आयो नि। हल उतापट्टि हाम्रो बढेर गयो, रङ रोगन चटाक चिटिक यी अनेक प्रकारका यी बिजुलीका झुमरहरू लागेर होइन, यो सबै भएर बाहिर पनि निकै व्यवस्थित, यो रुमहरू पनि व्यवस्थित, हल पनि व्यवस्थित हुँदै गइरहेको छ। र यो मन्दिरको हल व्यवस्थित भयो, साज श्रृङ्गारले व्यवस्थित भयो, तर त्यतिमै व्यवस्थित भयो भनेर हामीले खुसी हुनु भएन। त्यो हामीले ओछ्याएको यो कार्पेट चाहिँ पुरै सुन्दर साथ बसेर भरिनु पर्यो नि, अनि मात्रै त व्यवस्थित भएको हामीले मान्नुपर्छ। कार्पेट चाहिँ खाली भयो, दरी खाली भयो, मन्दिर राम्रो छ, एकदम झलझल बिजुली बलिरहेको छ, सबै कुरो छ, माइक लागिरहेको छ, तर श्रोता आइदिएनन्, सुन्दर साथ आइदिएनन् वितकमा भने वितक खल्लो खालको हुन जान्छ। र दाँत फुक्लेको बुढी आमै जस्तो हुन्छ क्या वितक नि, यहाँ जग्गा खाली, त्यहाँ जग्गा खाली, वहाँ जग्गा खाली, त्यस्तो हुन्छ। त्यसकारण अब गुरुजीले के गर्नुहुन्थ्यो भन्दा धेरैवटा मन्दिरमा त्यो प्रयोग गर्नुभयो कि सबैलाई एक एक रुपियाँ प्रसादी दिनुहुन्थ्यो। र यो एक एक रुपियाँ प्रसादी चाहिँ के हो भन्दा हप्तामा हुने मण्डलीमा, हप्तामा हुने प्रार्थना सभामा, बम्बईमा मूल मिलावको बैठकमा, प्रार्थनाको बैठकमा चाहिँ तिमी आऊ है भनेर मैले 1 रुपियाँ दिएको हो भन्ने उहाँले बताउनुहुन्थ्यो। फेरि अर्थ गर्दै उहाँले भन्नुहुन्थ्यो कि 1 रुपियाँमा कति पैसा हुन्छ भन्दा 100 पैसा हुन्छ नि त, 100 पैसा जोड्दा 1 रुपियाँ हुन्छ। र 1 पैसा घट्यो भने रुपियाँ बनेन नि। त्यस्तै प्रत्येक सुन्दर साथले मेरो उपस्थिति भएन भने मूल मिलावा पुरा नबन्ने रहेछ। 12,000 पुरा गर्न त एक एक सुन्दर साथको जरुरत पर्छ नि त। त्यसो हुँदा म गइनँ भनेदेखि मेरो अनुपस्थितिले रुपियाँ तयार नहुने रहेछ, 12,000 ब्रह्मसृष्टिको सङ्ख्या तयार नहुने रहेछ, मैले जानै पर्छ भन्ने खालको हामीले प्रतिज्ञा मनमा लियौँ भने जबसम्म शरीरले साथ दिन्छ, हिँड्न सकिन्छ, सुन्न सकिन्छ, ग्रहण गर्न सकिन्छ, हामी मन्दिरमा जान्छौँ, मन्दिर भर्छौँ। मन्दिर भरिँदा बडा खुसी लाग्छ नि, मन्दिर भरिएको देख्दाखेरि आनन्द लाग्छ। यति ठुलो हल हामीले बनायौँ, यो हल आज खचाखच भरियो, कस्तो राम्रो हामीलाई लाग्छ। राज्यको दरबारमा ब्रह्मसृष्टि 12,000 राज्यको अगाडि बसे जस्तै हामीलाई अनुभव हुन जान्छ। यो कार्य हामीले गरेर लैजानुपर्छ। मन्दिर सफल भएको, मन्दिर सार्थक भएको, मन्दिर पूर्ण भएको यसैले हामीले बुझ्नुपर्छ। र म पनि अब अस्ति 108 पारायणको स्वर्ण जयन्तीमा एक हप्ता तपाईँहरू माझ रहेर वाणी चर्चा तपाईँहरूलाई सुनाउने मैले सेवा गरेको हो। किनभने हाम्रो सेवा भनेको नै चर्चा सुनाउने, कथा सुनाउने, प्रवचन सुनाउने हाम्रो सेवा त्यही हो। अब कसैले तपाईँहरूले अलिकति डोनेसन दिनुहोस् है, दान दिनुहोस् है भन्यो भनेदेखि तपाईँहरूसँगै माग्नु पर्यो, हामीले अनि दिनु पर्यो। त्यसको पुण्य कति हामीलाई मिल्ला र त्यो पुण्य त त्यो दिनेहरूलाई नै जाइहाल्छ नि, हामीलाई केही मिल्दैन। अब तनको सेवा गरौँ भन्दाखेरि अब मन्दिरमा पुग्ने बित्तिकै अब जुलुस निकालेर फुल चढाउँदै भित्र्याउनुहुन्छ, अब यहाँ झाडु लगाउन थाल्दा फेरि पारा मिल्दैन, त्यो सेवा पनि गर्न सकिँदैन। अनि अब मनको सेवा गरौँ न त हामीले भन्दा मनको सेवा देख्दै देखिँदैन, अदृश्य छ त्यो। अब भने के सेवा गर्ने त हामी साधु सन्तले, गुरुवर्गले के सेवा गर्ने भन्दा वचनको सेवा, राम्रो वचन सुनाउने, पोजिटिभ भाइब्रेसन दिने, सबैलाई शुभकामना दिने, सबैलाई मङ्गल कामना व्यक्त गर्ने र सबैलाई परमधामको बाटो बताइदिने, त्यस्तो खालको सेवा हाम्रो सेवा हो। र त्यति बेला पनि सेवा गर्ने मौका मिल्यो र अहिले पनि फेरि पनि म यहाँ तपाईँहरूमाझ आएँ। र अब अस्ति मेलाको बेलामा त यहाँ भिडम भिड थियो र मेला सकेपछि मन्दिर कस्तो भएछ यसो हेरौँ न। मेला सकेपछि पनि त मन्दिरको एउटा स्वरूप बस्छ नि होइन, त्यो मन्दिर पनि हेरौँ। फेरि अब मेलाको बेलामा गुरुकुलको स्थापना पनि भएको थियो भने कसरी चल्दैछ त्यो पनि हेरौँ। फेरि मेला सकेर कति पैसा बच्यो त्यो पनि चाल पाइएन, त्यो पनि अलिकति जानिराखौँ होइन। र यो सबै होइन, यी बुझ्ने विषयहरू हुन्, त्यो कोही माग्ने लैजाने कुरो होइन। यहीँको पैसा यहीँ बस्छ, जहाँको जो धन छ त्यहीँ नै बस्छ। तर यसो जानकारी हुँदाखेरि राम्रो रकम बच्यो भने मेला सक्सेस भएछ पुरा भन्ने हामीले बुझ्नु पर्यो नि। त्यो रकम चाहिँ अनि राम्रो काममा लागोस् भन्ने हामीले त्यस्तो सजेसन दिने हो। र यही सब विषयलाई तपाईँहरूमाझ बुझ्न, राख्न र तपाईँहरूलाई यसो फेरि पनि जागृति ल्याउनको लागि हामी आयौँ। र म त सोचिरहेको थिएँ हाम्रा सन्त कृष्णदासजी महाराजले पनि केही उपदेश राख्नुहुन्छ होला भन्ने मैले सोचेको थिएँ, तर उहाँले त्यो पनि मलाई नै जिम्मा लाउनु भएछ र उहाँले बोलेपछि मैले बोलेको नि त्यहीँ आइहाल्छ भनेर उहाँले भन्नुभएछ। तर उहाँले पनि मिठो मधुरो सारगर्भित अर्थपूर्ण त्यस्ता त्यस्ता कुराहरू, राम्रो ज्ञानका कुराहरू सुनाउनुहुन्छ। र हामी सन्त कृष्णदासजी महाराज तपाईँहरूकै छेउमै हुनुहुन्छ, जहिले बोलाउँदा पनि उहाँ आइ नै हाल्नुहुन्छ। र अरू सर्व यहाँ सुन्दर साथजीको आजको भेला, यहाँ सुन्दर साथ पुराना पुराना पहिलाका पूर्व अध्यक्षज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू र बाइजुराजका पनि पूर्वहरू र जो पनि हुनुहुन्छ सबैको भेला र अब यो इटहरी र यो सलकपुरको भेला सधैँ अमर रहोस्, सधैँ अखण्ड रहोस्। हामी मिलेर सधैँभरि मेला भण्डारालाई उतारौँ। ब्रज र रासको जस्तो हामी एक आपसमा परस्पर मिलेर यो धर्मको विशेषतालाई बढाएर लैजाउँ भन्ने यिनै शुभकामना, सद्भावना, मङ्गल भावना तपाईँहरूमा आज राख्दै राख्दै अहिलेको मेरो यो प्रवचनलाई म यहीँ विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे के, श्री बीतक कथा महोत्सव की प्रणाम।